हिजो बेलुका ठोकिन्छ भनेर गाडी एकछिन हेर, मैले ब्याक गर्ने बेला ठोक्दैछु कि। छ्यारे हेर त, छ्यारे निकी छ्यारे हेर त तिमीलाई
I don't really care.
उठेको। आज म $100 जति बनाएर जानुपर्छ। फर्स्ट टाइम अमेरिका आएर first order.
Ghetto at my friend's house for
Oh. They are playing with me, you know. You want to see the gun? Like, look, man, look, you know. But like, I was scared, you know. My one customer shows me the gun, you know.
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices.
What did you say?
You're
So, all right, guys, good afternoon.
a pretty little princess.
Who said?
Me.
Why did you say me bloody, bloody princess? So, नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ यहाँ सन्डे, नेपालमा मन्डे भइसकेछ। आज दिनभरि एडिट गरेर भइयो, भ्लग पनि हालि नै रहेको छु। अहिले चाहिँ फर्स्ट अफ अल म के भन्न जाँदैछु भनेपछि म निक्कीलाई गाडी सिकाउन जाँदैछु गाइज।
Huh?
मैले निक्कीलाई गाडी सिकाउन निजनलाई गाडी सिकाउन जाँदैछु। के भन्न चाहनुहुन्छ?
I hope he does well. Yeah. He'll be done.
Watch yeah yeah watch yeah yeah.
Raise your yeah.
So त्यही नै हो गाइज। अब बाहिर हल्का पानी परेको अवस्था छ। निजनले अस्ति नै मैले तपाईँलाई भनेको थिएँ नि, लर्नर्स पर्मिट निकाल्यो भनेर। अमेरिकामा त्यत्तिकै गाडी चलाउनु भने लिखित पास गरिसकेपछि चाहिँ लगभग एक वर्षसम्म अन्डर एज छ भने चाहिँ एक वर्षसम्म गाडी प्र्याक्टिस गरेर चलाउनु पाउँछ। अनि लर्नर्स पर्मिट त्यो लिखित पास गऱ्यो भने चाहिँ लर्नर्स पर्मिट भनेर एउटा कार्ड आउँछ, लाइसेन्स जस्तो, ड्राइभर छेउमा, अनि भ्यालिड ड्राइभर लाइसेन्स भएको र रजिस्ट्रेसन भएको र इन्सुरेन्स भयो भने ऊ मेरो छेउमा बसेर गाडी चलाउनु पाउँछ। त्यही भएर म उसलाई सिकाउन जाँदैछु। हेरौँ कतातिर जान्छौँ, यही नजिकैतिर जाने प्लान गरेको छौँ। टक्कै यहाँ म त सुत्ने जहिले भइमा निजन खाटमा हो होइन। हामीले आज हल्का चेन्ज हानेको अवस्था छ। निजन निक्की त रुनी मान्छे हो अरे, उता उता गएर सुत्छे।
Huh?
तिमी रुन्ची हो कि म रुन्ची हो? वाच you. मेरो नाम के हो?
You.
मेरो नाम के हो बनाउनेको?
You.
म रिसाउँछु बेत्ताल्ने फेरि। अझै
No. No.
जान्छु है।
Maybe he needs medical attention.
What did you say?
You need a medical attention.
You need a medical attention.
You need it.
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 No, you need it.
Control.
No, you.
ल नै ल छिटो गर यो फेरि आमा सर एक घन्टा लाउँछ जे गर्न नि फेरि। सुस्ती राम। जिन्दगीमा हामी दुइटामा ट्याक्क अपोजिट छ। म पेसेन्स लेभल नभएको मान्छे, यो पेसेन्स लेभल 102% भएको मान्छे हो, म 0% भएको मान्छे, ठ्याक्क अपोजिट परिन्छ। अब गाडी चलाउनु जाने होइन कति गाली खाने हो फेरि स्लो मोसनले।
इजी हो
ल इजी हो भने अहिले हेर मैले गरेर ल उड्छ उडाउला नि तेरीमा आरामी।
गाडी उड्छ मेरो गुड।
राइट सबैजना सन्चै हुनुहुन्छ होला। भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ एउटा दामी एप्लिकेसनको बारेमा भन्न गइरहेको छु। सो यो चाहिँ नेपाली क्रिकेट फ्यान र गेमरहरूको लागि रहेको छ। अनि IPL 2025 पनि आइसकेको छ र यसले चाहिँ दामी अफर लिएर आएको छ। सो नयाँ होस् या एक्सपिरियन्स प्लेयर हो, लेभल अप गर्नको लागि चाहिँ एकदम सजिलो छ। र अनि चाहिँ यसले चाहिँ प्रेडिक्सन गर्न चाहिँ एकदम थ्रिलिङ बनाउनेवाला छ र यसको इन्टरफेस पनि एकदम बबाल रहेको छ। सो अनि चाहिँ यसमा चाहिँ तपाईँले आफ्नो फेभरेट स्पोर्ट टिमलाई चाहिँ प्रेडिक्सन गर्न सक्नुहुन्छ। अनि एभरेज टुर्नामेन्ट पनि रहेको छ जुन कि 4 मिलियनको प्राइस रहेको छ। यो चाहिँ फेब्रुअरी 28 सम्म मात्र छ। र यसमा चाहिँ विथड्र डिपोजिट पनि एकदम फास्ट रहेको छ, जस्तै UPI, Google Pay, Khalti सेवा। सो अनि यसमा चाहिँ टप नोच सेक्रेटरीहरू पनि रहेको छ र हाम्रो नेपालको टिमको लागि चाहिँ 24/7 कस्टमर सपोर्ट पनि रहेको छ। तपाईँले चाहिँ साइन अप गरेर प्रेडिक्सन गर्न सक्नुहुन्छ र गुगलमा गएर मेलबेट सर्च गरेर मेरो प्रोमो कोड युज गर्नुभयो भने 150 फर्स्ट डिपोजिटमा चाहिँ तपाईँले 53K सम्म बोनस पाउन सक्नुहुन्छ। टन्ने गिफ्ट ह्याम्परहरू पनि पाउन सक्नुहुन्छ। So do check it out. Thank you. बाटो यहाँबाट त कहाँ चलाउँदैछ, उहीँ गएर पहिला हेर्छु म तेरो कसरी हान्दो रहेछ होइन, कस्तो गरेर चलाउँदो रहेछ। You can see my car, जे भए पनि दामी छ यो कार चाहिँ। ल गाइस फाइनल्ली ढक्क लाएर अब निजनलाई गाडी चलाउन सिकाउँदै। आज त्यहाँ बानाको भोटिङ कार्यक्रम पनि भएको थियो, मलाई त अप्ठ्यारो लागेर गइनँ गरे। टक्क ब्रेक, हिजो बेलुका ठोकिन्छ भनेर गाडी एकछिन हेर, मैले ब्याक गर्ने बेला ठोक्दैछु कि। अलिअलि किस त खाइहाल्छ नि होइन गाडीले, टुच्चा टुच्चा किस, हल्का दाग लाएर रहेछ त्यस्तो के भयो, हल्का छोएर ब्रेक झम्मा हानिहालेको। न्युयोर्कमा झन् त्यो किसको त मतलबै हुन्न रे के। ए यो पोलेन जम्मै हो कि, यो पोलेन भन्छ कि यसलाई, यसले पुरै
के रे यो सबै यो ए पोलन ग्रेन्स फुलको होइन।
फुलको यो धुलो हो। गाडी नै पहेँलो भने चाहिँ पानी भएर हल्का पखाल्थ्यो। हामी त घरभित्रै बस्यो, हामीले बाहिर खासै निस्केनौँ। यसले रुगा खोकी र डह्रो दिन्छ भन्ने सुन्थ्यो गाइज। अब जान्छौँ हामी यहाँ हनीको होइन, त्यो हनीकोमा हो।
मैले लोकेसन पठाएको थिएँ, त्यो हनी भन्नु पछाडि हो क्या।
म्याप हेर त, कपाल नबनाऊँ भनेको एकछिन मैले भुलेको। यो चाहिँ बहिनीको हेयरबिन चाहिँ धेरै काम लाग्छ अहिले।
हानिन्छन् सब यार। यो गाडी त स्पिड चलाउँदाखेरि त अलि धेरै स्पिड चलाएको जस्तो देखिन्छ, अरू ठुलो गाडी चाहिँ स्पिड चलाउँदा नि स्लो चलाएको जस्तो देखिन्छ। यो चाहिँ खै किन कुनि सानो भएर होला। यसलाई चाहिँ चलाउनु दिँदैछु, तँलाई थाहा नि सबै होइन?
स्विचिङ साथ त्यो भन्नै पर्दैन।
खै खै कसरीहरू चलाउने सिकाइदियो मलाई। त्यो चल माथि, ठिक छ, माथि नै रहेछ होइन, ठिक छ नि, कम्फर्टेबल बनाए तैँले पहिला आफ्नो सिटलाई। लगाइ हेरमा यसको टक्क लाएर कसरी चलाउँछ। यहाँ खाली रहेछ हल्का यताति ग्राउन्ड होइन, उतापट्टि चाहिँ टक्क लाएर गाडीहरू सर हिँडिरहेको छ। यहाँ चाहिँ पार्क जस्तो भयो। आज वेदर पनि बबाल गरिरहेको छ यतातिर, किनकि यहाँ मैले वेदर नेपालमा हुने बेला वेदर बबाल छ कहिले भन्दिनँ कि, यहाँ चाहिँ जहिले नराम्रो हुन्छ, त्यही भएर आजको लागि चाहिँ बबाल छ क्या वेदर चाहिँ, त्यो हो खासमा भन्नुपर्दा होइन। ल
ह्यान्ड ब्रेक पहिला तल हो
ह्यान्ड ब्रेक तल, माथि टाइट हो, माथि चाहिँ ब्रेक हो, यो चाहिँ ह्यान्ड ब्रेक भयो होइन।
न,
यहाँ थिच्ने, हल्का तान्ने, थिच्ने, तल भयो होइन। अनि अब तैँले ब्रेक थिचेर हान्ने,
यहाँ ब्रेकै थिच्यो। ओइ
यहाँ त्यत्तिकै तान्ने, यहाँ थिच्ने छ।
यहाँ थिचेर भयो।
केमा गयो?
अब ड्राइभमा होइन, अब बिस्तारै छोड्ने
ड्राइभमा गयो होइन। ल बिस्तारै हिँड। अब त्यो अब डराउनु पर्दैन, ढुक्क आनन्दले।
ढुक्क हो।
अब हल्का थिच, हल्का। अब यस्तो च्याप्न यहाँ छुन सक्छ, यताबाट लैजा। ब्रेक हान, ब्रेक ब्रेक। त्यो अब गाडी बग्यो, स्वाइँ स्वाइँ काट, छिटो काट, स्लो भएर काट्नु पऱ्यो कि, बुझिस् नि? डाँगाले। अब गाडी हिँड्ने बेला चाहिँ पाङ्रा हात छोड्दैছি स्टेरिङ आफै स्ट्रेट हुन्छ। त्यो अब ठ्याक्क अब टक्क लैजाने, यहाँ ब्रेक हान, त्यस्तो ब्रेक हान्न सिक हो।
यसो ध्यानमा ब्रेक
यो फास्ट ब्रेक भयो, गाडी अनुसार डिपेन्ड गर्छ ब्रेक। तेरो बाबा गाडी अलिक पुरानो भएर त्यो बिस्तारो लचक्क पर्छ नि, यो फेरि यसको नयाँ भएर च्याप्पै लगाइहाल्छ, त्यो भएर त्यो बिस्तारै थाहा पाउने कि आफै थाहा पाइन्छ, त्यो टेन्सन गर्नु पर्दैन। अब ब्रेक हिँड्यो गाडी, गाडी उहाँ पुग्यो, यहीँबाट काट्नु पऱ्यो क्या तैँले, उहाँ पुगाएर काटिनु भएन। अब ल यहाँबाट लैजा, यो कुना च्याप्नु। तैँले चाहिँ ठोकेला जस्तो हुन्छ भनेपछि तेरो हाइट अनुसार चाहिँ तेरो यो दाहिने पाङ्रा चाहिँ यहाँ बिचमा छ भन्ने सम्झ्यो कि बुझेनस्? यो टुक्क निस्किन्छ नि, त्यो चाहिँ दाहिने पाङ्रा यहाँ छ भन्ने सम्झ्यो अहिलेको लागि, सजिलो हुन्छ छिराउनुको लागि।
ठ्याक्कै न न
अनि उताको पाङ्रा चाहिँ यो कर्नरमा छ भन्ने, त्यो कर्नर उठेर चलाइछ, अलिक सुतेर चलाइछ भने नि त एउटा पाङ्रा यहाँनिर, यो यहाँनिर छ एउटा पाङ्रा, एउटा पाङ्रा यहाँनिर खालि सुतेर चलायो भने त बुझेनस्?
यो गर्नु
त्यो चाहिँ हो क्या। यतातिर त्यो छोला छोला जस्तो डराउनु पर्दैन। ल लैजा, ल ल ठिक छ। यहाँ पछाडिको पाङ्राले छुन्छ नि फेरि, बुझेनस्? पछाडिको धेरै कुनाबाट काट्नुहुन्न, पछाडिको चढ्छ फेरि, पछि भर पाइन्छ, पछि बल्ल थाहा पाइन्छ। ल गाइस, यो गाडी सिकाउने कार्यक्रम सिकिरहेछ। त्यसलाई दिएकोमा स्पिड चलाउँछ म झरेपछि त भिडियो गेम खेले जस्तो गर्छ त, अनि दिमाग खराब हरामी सर। र म बसेको छु यता पार्कतिर, त्यसलाई चलाउनु रिङ्गटा लाग्यो, त्यसलाई चलाएको देखेर म रोक। ल गाइस, फाइनल्ली हामी चाहिँ अब निस्किनु पर्नु भयो, किन भन्दा मेरो उताबाट गाडी नहेर्नु हुन्छ, किनकि त्यहाँ दुईवटा लाइन छ बुझिनस्, त्यो बिचमा गएर बस्नु मिल्छ। अब हामीले यताको मात्र हेर्नु पऱ्यो। अब यहाँबाट हामी चाहिँ कहाँ जानु लाग्यो भने चाहिँ होम डिपो जानु लाग्यो। त्यहाँ एउटा माटो ल्याउनु पर्छ, माटो नि किन्नु पर्छ र अमेरिका आएर गमलामा यस्तो गोलबेडा सोलबेडा रोप्ने छैन। एक्सन क्यामेराबाट भ्लग गरिरहेको छु, अर्कोमा चार्ज नभएर। त्यो होम डिपोमा आएको छौँ हामी चाहिँ टक्कै यहाँ ल्याएर घर मल चाहियो रे, बाटामा गोलबेडा रोप्ने त्यो खोज्न जाँदैछौँ। यहाँ अफर पनि ला छ भन्ने सुनेको थिएँ मैले। अब हामी नेपाली भएपछि अफर है सबै हो, नेपाली पैसा जोगाउनु, पैसा जोगाउनु भनेको पनि पैसा कमाउनु हो अरे क्या खासमा भन्नुपर्दा होइन। के के हो र कमेन्ट गर्नु त कसलाई यो मेरो कुरा मेरो शब्दले मुटु छोयो। माटो पाँचवटालाई $10 रे, सस्तो $2मा झिकेर हाल्दा। ल त्यही नै हो गाइस, यो अब हामीले लान्छौँ यहाँबाट टक्क। यहाँ फुलहरूको बेनाहरू टन्न एभ्रिथिङ you can C. गोलबेडाहरू $3मा एउटा गोलबेडाको रुखले, हाइब्रिड गोलबेडा होला यो उम्रिनेवाला। सर र पाँचवटा हालिस्, पाँचवटा भए पुग्ला नि होइन। यसलाई चाहिँ $8 रे। हेर्नु त मलहरू सबै किन्न मान्छे बाहिरै राख्दो रहेछ नि यहाँ त टक्क गार्डनहरू। ल गाइस सर यहाँ फुलहरू हेर्नु न, त्यसले बोकिराख उत्तानो पर्ला फेरि। ल गाइस सामान पनि हाल्यो, अब घरतिर निस्किनु पऱ्यो। अब
ओके
साना खलासी हुन्छ नि चाहिँ, साना खलासी चामेल गौशाला त पुरै कण्ठमारी त्यो त अहिले जाम जाम गुरुजी भनेर सही हो सर। ल लाग्यो घरतिर गाइस, बाहिर त बबाल छ भ्यूहरू,
जाडो छ बाहिर बाहिर जाडो।
जाडो छ यार। एकछिन अघि घर गर्मी थियो क्या, अहिले भर्खर ठाउँ ठाउँ जाडो भएर टाउकै दुख्यो त,
सिरिङ सिरिङ त नुहाइदिएको।
ज्वरै आउला जस्तो गऱ्यो नि। ल गाइस फाइनली घर आइपुगेको अवस्था छ। हाम्रो निक्कीलाई हेर न कस्तो ब्युटिफुल भएर बसेको, red colour.
Why do you have two cameras?
Yeah, I have 5 cameras, you know.
Why do you need that much?
Sorry?
Why do you need that much?
Because I need, you know, I have to make moto vlog, I have to make this cringe type vlog.
Oh my god, follow me on Instagram.
MRV 2.0.
ये बाबूराव का स्टाइल है, तू ले।
That's cringe.
खै यो खै तिम्रो फ्रक देखाइदेऊ न, कस्तो राम्रो देखिएको नि तिम्रो फ्रक। खै उठ त।
It's a skirt.
A skirt होइन, खै फरक्क फर्क्यौ, कस्तो राम्रो हो। छ्यारे हेर त तिमीलाई, त्यसले छ्यारे हेर त, छ्यारे निक्की छ्यारे हेर त तिमीलाई।
I don't really care.
निक्कीलाई छ्यारे दादाले, निक्कीलाई छ्यारे।
No, I don't.
निक्कीको हेर्बिन लगाइदिन्छु मैले टाउकोमा बहिनीको।
No, no.
ल गाइज, फर्स्ट टाइम एउटा $18को उबर उठाउन जाँदैछु। हेरौँ कस्तो मान्छे पर्छन्। सोध्छु मिलेछ भने हाल्छु गरे, मिलेन भने हाल्दैन होइन। के छ र, टेन्सनै भएन। फर्स्ट टाइम अमेरिका आएर फर्स्ट अर्डर होइन, अस्ति भाइसँग गएर एउटा डोडास त हानेको थिएँ। अब यस्तो यहाँ पकेट मनी उठ्ने पैसा त कमाउनु पऱ्यो क्या त यतातिर। नेपालबाट ल्यायो स्वाक स्वाक सक्यो त भएन नि त होइन। त्यो अलिकति मेरो इगोले नि दिएन, पैसा भयो दिन्छ त इगोले होइन।
मस्त जोक मारा रे।
भ्लग बनाऊँ भनेको नि त्यस्तै भयो, किनकि अँध्यारो पो भयो नि। अन्त रातिमा के देख्ने र होइन, लाइट बालेर फेरि गाडी चलाउनु पाइन्न यतातिर, काहीँ नै पाइन्न, किनकि बाहिरको भिजिबिलिटी कम हुन्छ नि त।
Hello.
Hi John, how are you?
Good, how are you?
I'm good. You ready?
Ready.
You live over here?
Yeah.
Oh, nice, nice place, you know. We have their hunting reserve also, you know. You can hunt the blue sheep.
Blue sheep.
Yeah, but you have to pay like $10,000 something. They're expensive, you know. That's for rich kids, rich people, you know.
Yeah.
You born in Baltimore?
Yes.
Oh, nice. But like, yeah, I also don't like Maryland, you know.
I don't like Maryland. I don't like.
My all family, my first cousin lived here. That's why I came here. You know?
Yeah. I mean, I like the change of the seasons, the weather, like cold, so hot, but I don't yeah, they're too liberal.
Yeah. The people are like so, like some people are good, but like some people are so like dangerous, you know.
Yeah, they're just too liberal and
Yeah, I don't want to walk in downtown, you know. They so gone. One guy saw me gone, you know.
oh, that's ghetto. Yeah, it's ghetto at my friend's house where we're going.
Oh, they are playing with me, you know.
There's, I know.
You want to see the gun? Like, look, man, look, you know. But like, I was scared, you know. My one customer shows me the gun, you know.
No, yeah.
Yeah, he was kidding, but like, you know, but I afraid about gun, you know. Baltimore downtown, that African American bikers, you know. That was too crazy, man.
Oh yeah. Yeah. See, the kids are the ones that are the problem.
Yeah. Yeah, small kids like 15, yeah, teenager.
Like teenagers.
They are also doing wheelie, you know.
Yeah.
I don't know how they are. They are so perfect. I'm fan of them, you know.
Yeah, I fly drones.
Oh, nice. I also fly drone.
Yeah.
Which drone do you have?
I have the DJI Air 2S and the Air 3.
Oh, nice. I have one Avata 2. Then, yeah, I live in Nepal, you know.
Oh, you got the Avata? Oh, that was my next.
That's the FPV is for Nepal, you know, not this kind of place.
Oh yeah. Yeah.
I have one like Mini 3 Pro. It's over here.
Yep, right here. Perfect.
Okay. Thank you so much.
All right, baby.
Have a good one.
Good meeting you, man.
Have a great night.
Talk again.
See you. Bye.
See ya.
Guys, पहिला त सुरुमा बोलेको थिएन, अलिअलि बोल्यो, अँध्यारो भएर त्यति मजा त आएन होला गाइज। म बनाइरहेको छु राम्रो राम्रो पार्टहरू। उता रेभेन्सको गेम हुने बेला ड्रोन उडाएको त्यो इलिगल्ली हो कि, अनि उसले चाहिँ उडाइदियो अरे मजाले झामझुम लाएर, अनि वार्निङ दियो अरे। हेर्नु होला। Thank you so much. जो कोही हुनुहुन्छ फ्रेन्डली भएर रमाइलो, अलिअलि इङ्ग्लिस पनि इम्प्रुभ गर्दैछु नि त म। बुझ्न त बुझिन्छ, पहिला त यिनीहरू बोलेकै बुझिन्थेन, अहिले चाहिँ हल्का बुझिन्ला, बोल्न चाहिँ अलिकति त्यो बानी पार्नु पर्दो रहेछ कि। सो त्यही नै हो। अब अर्को मान्छे लिँदा जाँदैछु, $24को अर्डर देखायो, मान्छेको त $18को। हेरौँ। सो गाइज, उबरको जिन्दगी फर्स्ट टाइम उबर खोलेको यहाँ हेर्न यस्तो यस्तो गर्छ कमेडी। अहिले $55 कमाइसकेँ लगभग। कति टाइम हानेर त्यो चाहिँ थाहा छैन। 9 बजेर यो 21 8 14 माइल गएर 1 7 7 माइल छोड्ने भनेको यो ठिक छैन। यस्तो यस्तोहरू आउँछ कि। नेट फेयर $52को $55 भने $2 प्रमोसन, अहिले बोनस लगाइरहेको रहेछ गाइज, त्यो भएर टक्कै हेर्नुहोस् गाइज। अर्डर आयो $9को, गइदिनुपर्छ क्या। ल गइदिउँ एकछिन। मैले
Head to your pickup on Sudbury.
उबरको जिन्दगी, अमेरिकन जिन्दगी गाइज, के गर्ने नि, घरमा बस्दा बस्दा पागल होइन्छ। भ्लग नि बनाएकै छु गाइज होइन। अब भ्लगलाई त म टाइम अभियसली दिन्छु। उठेको आज म $100 जति बनाएर जानुपर्छ। अब यहाँ खर्च गर्ने पैसा के भन्छ, यहाँ खर्च गर्ने पैसा त म यहीँ उठाउनु पऱ्यो कि, नेपालबाट मगाएर सकिनँ मैले बाँच्न, म गरिबलाई।
Turn left on Reisterstown Road.
$9को अर्डर थियो, 5 माइलको ठिकै हो नि त्यो त होइन, not bad.
झुक्केर नेपाल गाडी चलाएको बानी होइन, यहाँ आएर अफ वेमा हालिदिन्छु गरे यार। हामी अहिले राइट साइडमा चलाउनुपर्छ कि। ट्याक्क सय सय कमाइ नि पुग्यो त, अनि पकेट खर्च तेल हाल्न पुग्छ फ्रीमा होइन, सामानहरू किन्न मिल्छ। नर्स नि रहेछ, नर्स नि। Hi, I'm good, how are you? Ready? ल गाइस, बिहानको 3 बजे आइयो, अब सुत्नुपर्छ गाइस दामी तरिकाले। अनि आज उबर पनि भोगियो, सबै गरियो। अब भोलि एडिट हालेर भ्याउनुपर्छ। भोलिको भ्लग के हुन्छ भोलि नै हेर्नु होला। अनि अमेरिकन लाइफ कस्तो रहेछ त मैले देखाइछु होइन, तपाईँले हेर्नु पनि भयो होला। अनि मैले के के गरिरहेको छु, कसो गरिरहेको छु त्यो सबै अपडेट दिइ नै राख्छु गाइस। अनि भिडियोलाई सेयर हान्नु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु नभुल्नु होला गाइस। अनि तपाईँलाई कस्तो लाग्यो यो उबरको राइडहरू, अरू मान्छेसँग बोलेर भ्लग बनाऊँ कि नबनाऊँ भनेर त्यो पनि कमेन्ट हान्न नभुल्नु होला। So stay tuned guys, see you on next vlog, bye bye, good night.